नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।
बंगलादेशमा मे 21 तारिखमा हुने BKFC 2025 judo खेलाडी छनौट गरिएको छ। बंगलादेशमा मे 21 तारिखमा हुने अन्तर्राष्ट्रिय BKFC 2025 judo प्रतियोगितामा भाग लिने खेलाडीहरूको आज सातदोबाटो स्थित कराते हलमा छनौट गरिएको छ। 51 जना खेलाडी मध्ये 11 जना खेलाडी छनौट भएका छन्। विभिन्न विधा वेट क्याटेगोरी मार्फत महिला पुरुष गरी 11 जना छनौट गरिएको हो।
80 नम्बर नेपाल पुलिस स्कुलका व्हाइट कर्नरका विनर हुनुभएको छ। 52 नम्बर 33 -48। एमएमएसीका व्हाइट कर्नर एमएमएसीका रिवाज लामा तामाङ विजय हुनुभएको छ।
धन्यवाद। सर्वप्रथम त आज जित्ने सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई मेरो आफ्नो तर्फबाट र महासङ्घको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरेर यहाँ सहभागी हुने सम्पूर्ण क्लब, विभागीय क्लब सबैलाई पनि यस प्रतियोगितामा भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, तपाईँको निर्णायक मण्डलज्यू हुनुहुन्छ, रेफ्रीहरू भयो र यहाँको एक्सपर्टहरू जसले जसले आज हिजोदेखि कन्टिन्यू काम गरिरहेको अवस्थामा आज सम्पन्न भयो, त्यो पनि सौहार्द वातावरणमा कुनै झन्झट नभइकन सम्पन्न गराइदिनु भएकोमा आयोजक हाम्रो एक्सपर्टहरूलाई सबैलाई चाहिँ म बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। एउटा कुरा भाइ बहिनीहरूले भन्नु, पासपोर्ट छ कि छैन? कसको छैन हात उठाउनुहोस् त। पासपोर्ट नभएको मान्छे को छ? पासपोर्ट छैन, बनाएको छैन होइन? कति वर्ष? 15 वर्षको त पासपोर्ट त बन्दैन।
पखाइ पखाइ बङ्गलादेशी टोलीहरू
हाँस न हाँस, हाँस्नलाई पैसा दिनुपर्छ।
भयो ठिक छ।
सुन्ता।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।